लागि हुन्छ कि के हो?
यतिको हो साथी, माछा त पक्रिउँ न मजाले, मरेको माछा चाहिँ पक्रिन सक्नुपर्छ है।
कहाँ यहीँ हुन्छ?
त कति उयो लाउने है लिटर तेल?
कस्तो यस्तै हो?
लागेको छ हजुर।
माछाहरू चाहिँ यस्तो छ, अलिअलि यो एउटा उरुङ भइसकिसक्यो माछा, कसले खाने फेरि?
अलि आयो नि
योजनको
के बचाउनु आउनुपर्छ साथी?
आउनै पर्ने भयो यार, फोनै डुब्यो नि त।
सञ्जयजी जम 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 ल जम, झन् भित्र छिरिन्छ है, बचाउनु पर्यो भने म बचाउँछु, फेरि आउँछु। त्यो गिलिक गिलिक हुन्छ नि त पानी, गिलिक गिलिकमा चाहिँ कम्मर कम्मर साथी छिरिसक्यो।
झै पाहुना।
ए जेन्जी टोली, यो हाम्रो टोलीले चाहिँ यसलाई चाहिँ सोल्टिनीहरू चाहिँ यसो पक्रिनुको लागि सबैतिर यसो त लगाइराख्नुपर्छ कि अड्कोस् न होइन, साला मुसा मारै तरिकाले गएर यो होइन त
साथी यो
जुत्तातिर चाहिँ हामी राख्न सकिन्छ यसमा, होइन?
हो।
साथी यो खालको भ्लग चाहिँ फेरि
So alright guys, hello and namaste, it's me Kushal Yankee Mekha from Dhankuta and so welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ and new day new vlog है। आफ्टर लङ टाइम पछि भिडियो चाहिँ बनाउँदैछु, किनभने मेरो हातको एक्सिडेन्टले गर्दाखेरि केही गर्दाखेरि आज भ्लग गर्न पनि पाइरहेको थिएन। अनि मेरो चाहिँ अलिकति समस्या चाहिँ त्यस्तै छ, गोप्रोको केसहरूदेखि लिएर एभ्रिथिङ कुराहरू मसँग नभएर पनि मैले आज मोटो भ्लग चाहिँ गर्न पाएको छैन। अनि अर्को चाहिँ मेरो माइक एडेप्टरहरू पनि छैन, सबै हराइएको छ, त्यही भएर मैले भिडियो चाहिँ गरेको थिइनँ। अनि अहिले चाहिँ हामी तम्मरमा छौँ अनि आज चाहिँ हामी विशेष गरेर माछा हन्टिङको लागि आएको छौँ है। सो सबैजनाले हेर्नु होला, लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। चाहिँ आज चाहिँ हामी यहाँ माछा हन्टिङको लागि आएको, देख्न सक्नुहुन्छ यस्तो छ गाउँघर चाहिँ यता माथि हो, हामी चाहिँ यता माथिबाट यसरी आएको हो। यहाँ चाहिँ कुसेटार, अनि यहाँ चाहिँ माछा मार्दै टिमहरू चाहिँ उतातिर होला। अनि हामी चाहिँ आउँदैछौँ। यो अलकत्राको डब्बा बगाएर माथिबाट आएको भन्ने कुरा सुनेको थिएँ। अनि यो लिने मान्छे चाहिँ साथी रोडको मान्छेहरू छ अरे क्या, लिने मान्छे 70 रुपियाँ केजी अरे क्या। यसो हेरौँ त, खोज तलास गरौँ त, धेरै भेटियो भने त।
यहाँ चाहिँ आधी रहेछ।
यो चाहिँ बाढीले बगाएर लिएको
हेर न साथी, अघि एउटा रोडै
अलकत्रा हो नि त साथीहरू। ऊ कस्तो भएको छ नि यो, यही पनि ठिक छ। अहिले चाहिँ हामी ऊ यहाँ नै छ। ल ल, हामीले चाहिँ अलकत्राको डब्बा पनि सङ्कलन भइरहेको छ यहाँ चाहिँ। अनि अलकत्राको डब्बा लगभग हामीले 3-4 ड्रम भेटिसकेको छौँ। अब हाम्रो 20-30 ड्रम भेट्यौँ भने चाहिँ हाम्रो लगभग
राम्रै ठाउँको निकै नै बुद्धिजीवी समाजसेवीले
हाम्रो यो जेन्जी टोली होइन के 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 चकचक हो यो सञ्जयजी फेरि।
त्यो त रिपोर्टमा आइसक्यो है सञ्जयजीको चकचक त।
अहिले यसलाई अनुसन्धान गरेको कुशलजी कतिको एकदमै स्ट्रङ छ भन्ने ठिकै रहेछ।
ल के के छ आफ्नो भनाइ विचार यता हेरेर, यहाँ हेरेर।
साथीको भनाइ
के विचार अब यो बेवारिसै अवस्थामा चाहिँ हामीले भेट्न सफल भएको छौँ। यसलाई चाहिँ केही सूचना मार्फत चाहिँ सुनिएको छ। यसले बिक्री वितरणतिर हामी छलफल
70 रुपियाँ केजी अरे यो एक ड्रम, कति कति 100 केजी त छ।
हेर न कस्तो मुनि छिरिरहेको छ टाटा मुनि।
त्यो सूचना चाहिँ आएको छ, तर निश्चित रूपमा चाहिँ कति हो भन्ने थाहा चाहिँ छैन।
ए यहाँसम्म रहेछ नि त।
त्यसको लागि हामी छलफल गर्छौँ भरे।
हो यसलाई त के हो, यो लगेर यसलाई केमा राखेर यसलाई के पक्राउन सकिन्छ होइन? हामी त सबैजना यहाँ सिङ्गल पनि छौँ, गेन्जी टोली ए जेन्जी टोली। यो हाम्रो टोलीले चाहिँ यसलाई चाहिँ सोल्टिनीहरू चाहिँ यसो पक्रिनुको लागि सबैतिर यसो त लगाइराख्नुपर्छ कि अड्कोस् न होइन, साला मुसा मारै तरिकाले गएर यो होइन त
साथी यो
जुत्तातिर चाहिँ हामी राख्न सकिन्छ यसमा, होइन?
हो।
साथी यो खालको भ्लग चाहिँ फेरि न्युजमा होइन, यो चाहिँ भ्लगमै चाहिन्छ।
अँ भ्लग नै हो साथी, यो त मेरो भ्लगै हो ठ्याक्कै, न्युज छैन साथी।
न्युजमा त फेरि यो
एकदमै हामी चाहिँ
केटा कि केटी हो,
के भन्नु यसलाई
केटा कि केटी हो
स्वर्ग ठाउँमा आएको छौँ भन्ने त्यस्तै म त केही फरक पर्दैन।
हो नि।
होइन, को पो हो साथी, को पो?
है
हेलो दिदी, ए के को
माथि
ए हो दिदी, हेलो।
ए होइन नि, सानो बहिनी पो रहेछ।
ए ओहो मेरो नातिनीहरू हो कि क्या यहाँ माथि बुहारीको छोरीहरू त होइन।
सञ्जयजी खोइ हो, तपाईँले आफ्नो चाहिँ भनाइराख्नु भनिरहेको छु यहाँ चाहिँ मेरो भ्लग मार्फत, यो न्युज होइन क्या यो।
How is this place?
ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले हामीलाई चाहिँ कस्तो महसुस भएको छ भन्दा चाहिँ एकदम हेभनमै आएको महसुस फिल भइरहेछ है, स्वर्गमा आएको जस्तै फिल भइरहेछ अहिले यहाँ।
साथी हेर न पानी कस्तो उम्रिरहेछ। साथी यहाँदेखि एउटा क्लिप हान, ओइ ओइ ओइ, यहाँदेखि क्लिप हान्ने हो नि त साथी, हेर यस्तोदेखि पानी आइरहेको देख्नु।
Look at this, look at this guys, please. Oh,
वाउ
लु है, यो त चकचक मात्र भयो साथी, पक्का।
let's go, let's
साथी हेर न पानी कस्तो आउँदैछ हेर त खोलेर।
यो यता माथिदेखि रसिएको नि साथी।
साथी एउटा फोटो।
साथी यहीँबाट झिक्दा नि हुन्छ भ्लगबाटै ट्याक्कै
मेरो यो वाइफाईको अलिक एचडी यो कम देखाउँछ क्या युट्युबमा, वाइफाई अलिक स्लो छ मेरो।
हो। ठिक छ लु, यहीँबाट ट्याक्क निकालिदिन्छु म, होइन मै फिट झिकेर हालिदिउँला न।
ओके
अनि अहिले चाहिँ हामी यो तमरमा छौँ, कुसेटारमा ठ्याक्कै सबैजना साथीभाइ हामी मिलेर चाहिँ माछा हन्टिङको लागि। अनि उता कतातिर छ हाम्रो टोलीहरू चाहिँ माछाको लागि चाहिँ विशेष अब भिडियो बनाउँदै हिँड्दै हामी चाहिँ कोसीमा खासै त्यति सकिन्न। अनि आम्मा भासी पनि रहेछ है मुनि चाहिँ फेरि। होइन के भयो हाम्रो जेन्जी टोलीको लागि चाहिँ सञ्जयजीले चाहिँ केही आफ्नो भने अलिकति राख्दै हिँड्दै हामी भन्दै।
Wow, Kushalji, this is amazing, amazing, amazing.
Amazing place.
Yeah, this is for the first time. Nice place, I see. Look at this.
Okay,
So your YouTube channel, everybody see.
yes,
I think everybody like this place. Okay.
okay. अगाडि एउटा त्यो अगाडि गइसकेको छ, क्यामेरातिर नि केही छैन। यता फेरि यो त पुरै यो त होइन टोपी चाहिँ अर्को टोपी के कहाँ गयो हौ? त्यो ह्याट के त्यो ट्रेकिङमा ठ्याक्क लाउँदाखेरि त्यो अर्को चाहिँ त्यो अन्डरटेकरको टोपी चाहिँ यता अन्डरटेकरको टोपी चाहिँ ट्याक्क यता हुनुपर्थ्यो।
ओ साथी उहाँ हेर त एउटा भाइ बालुवा खेल्दैछ, सानो भाइ रहेछ।
यो करेन्ट त देखाउनु मिल्दैन हो साथी, यहाँ त यो इलिगल पर्छ नि, लिगल्ली छैन, इलिगल गाह्रो छ देखाउनु।
हो साथी होइन अहिले गरिराख्दा हुन्छ, भरे काट्दा हुन्छ।
त्यो पनि हो। कोसी अलि सफा छ भने त नुहाउनु पनि पर्छ हौ।
होइन साथी
यो बाढीले गर्दा पो यहाँको सिरुघारी सबै लगिदियो कि के हौ? हो यता के छ यसको, यता उता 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 छ त नि।
यहाँ त पहिला सानोमा चिन्ने भैँसीको भौडीमा पुरा पौडी खेलेको ठाउँ अहिले त यस्तो बनाइदिएछ त यार।
केही कुराहरू भन्न यता हेरेर
के भन्नु यो बगर सम्झिँदा पहिला गाउँदेखि यसो पौडी खेल्न आइन्थ्यो, यत्रो भैँसीको भौडी रहेछ, पौडी खेलेर गइन्थ्यो।
के छ
लास्टमा घरमा गएपछि पुरा जिउ चिलाउँथ्यो।
पुरानो यादगारहरू, कथा कहानी?
त्यस्तै छ यादगारहरू। अनि उ त्यो डाँडामा पुरा भोक लागेर के भन्छ त्यसलाई, मेल के भन्छ, त्यो खाएको यादहरू आयो नि।
हाना हाना काचा हान्दै हान्दै आउँछ
यस्तै छ जिन्दगी, चलिरहेछ।
हान्दै आउँछ उकालो।
लु ठिक छ,
भने जस्तो कहाँ सजिलो हुन्छ हान त त्यो।
ठिक छ। माछा चाहिँ कति छ भनेर यहाँ हेर्नुपर्छ। नाति माछा देखाउँदा लु, माछा चाहिँ हेरौँ। यता हुनु बित्तिकै हिँड्यो, अघिदेखि मैले भन्दैछु नि यता आउनुपर्छ, यता माछा यता छ भनेर।
ओ
माछा चाहिँ ठ्याक्कै यो टाइममा चाहिँ यता हो क्या, कुद्ने माछा हिँड्ने माछा भनेको यो बेलामा हो क्या।
अहिले भर्खर पराएको यत्रो यहाँ तलदेखि यिनीहरू चाहिँ।
यिनीहरू यो अर्को त अलि आयो नि
माछाहरू चाहिँ यस्तो छ।
अलिअलि खै हेरौँ त। ए
यो एउटा
उरुङ भइसकिसक्यो माछा, कसले खाने फेरि? ए यो माछा खाएर के गर्नु, पावर बढ्यो भने कसलाई हान्नु, कहाँ हान्नु कहाँ हान्नु हुन्छ अरे, भित्तामा हान्नु।
यहाँ त बाल्लाको भित्तामा पछि बनाएर
ल है यो त अति भयो यो भिडियो। लु है केटाहरू खेल्छ अब बिस्तारै बिस्तारै, तरिका छैन खासै धेरै, त्यही भएर छेउमा गएर हल्ला गर भने पनि माछा भाग्छ। माछा मार्ने प्रोग्राम कार्यक्रम बिउलै मारेको छ है माछा भन्दा पनि यहाँ चाहिँ यस्तो सही छ नि, क्याम्पिङहरूको लागि पनि बेस्ट ठाउँ हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
के बचाउनु आउनुपर्छ साथी?
आउनै पर्ने भयो यार, फोनै डुब्यो नि त।
सञ्जयजी जम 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 ल जम, झन् भित्र छिरिन्छ है, बचाउनु पर्यो भने म बचाउँछु, फेरि आउँछु। त्यो गिलिक गिलिक हुन्छ नि त पानी, गिलिक गिलिकमा चाहिँ कम्मर कम्मर साथी छिरिसक्यो। होइन केही छैन नि, पौडी हान न साथी, अलि यता यता आएर। पौडी पौडी साथी, पौडी पौडी। हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। आमा लुक एट the view, यस्तो दामी भ्यू देखियो नि है। खतरा खतरा। पौडी हान्ने हो क्या साथी? पौडी हानौँ पौडी। यो चाहिँ यो दहको चाहिँ यो चाहिँ पहिला दुई लिङ्गो बाँस गाडिन्छ भन्ने थियो। यता माथि माथि चाहिँ एकदमै गहिरो छ होला यहाँ। यहाँ चाहिँ त्यति मान्छेहरू पौडी पनि खेल्दैनन्। अनि त्यो माथिको पनि भाग चाहिँ यो अहिले बाढीले गर्दाखेरि चाहिँ एकदमै बालुवाहरू चाहिँ बेसी त्यहाँ लिएर राखेछ। निस्किसक्यो साथी लगभग, त्यस्तो साह्रो गाह्रो भएको भए हामी जान्थ्यौँ, ठिकै छ। अनि त्यही हो, बसिरहेछौँ, यतैतिर छौँ, रमाइलो गर्दै बिस्तारै। डुबेको त्यस्तो ठुलो इस्यु चाहिँ होइन, तर पनि एकछिन चाहिँ यहाँ छौँ। यस्तो दामी भ्यू चाहिँ देखिरहेको छ है। ल लेदिनीमा, तर यस्तोमा फसिँदाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ। अब यो मैले गोप्रोदेखि गरिरहेको छु भिडियो, जुम तान्न मिल्दैन। अनि यो पोखरीको पनि एउटा विशेष बेग्लै विशेषता छ, मैले जुन चाहिँ भनिहालेँ। यो चाहिँ एकदमै धेरै गहिरो थियो अरे पहिला, पहिल्यैदेखि हामीले देखि पनि आएको हो। जतिसुकै बाढी आउँदाखेरि पनि यो चाहिँ कहिले अब यहाँ कोसी देख्नुहुन्छ त छैन नि, यो त यता भङ्गाल आएको मात्र हो छुट्टिएको। अनि यो चाहिँ पहिलादेखि नै भइरहेको, अब हाम्रो बाउ बाजे पहिलादेखि नै यतिकै यो बाढी जति आएर पुरिए पनि यहाँ आफै हुन्छ क्या। अनि यसको विशेष भिडियोहरू म कुशल न्युजमा कुनै टाइम सार्वजनिक गरौँला। अनि सिरु पनि बब्बाल फुलेको थियो, योभन्दा अगाडि चाहिँ यहाँ भाइरलै भएको थियो, ड्रोन सुटहरू हानेर सबै कुराहरू भएको थियो। अहिले चाहिँ छैन त्यो कुराहरू। अनि मेरो हेल्थ कन्डिसन अलिकति ठिक छैन, किनभने म चाहिँ बिरामी बिरामी नै पनि छु, ज्वरो आउला जस्तो पनि भइरहेछ कता कता। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर साथीहरू माथितिर माछा मार्दैछ। यस्तो दामी भ्यू देखिरहेछ है, आम्बो हो हो हो, भ्यूले नै मलाई चाहिँ मन्त्रमुग्ध बनाइरहेछ। खास चाहिँ खतरै छ यहाँ। काबिले हाइवे चाहिँ माथि हो, हामी चाहिँ मुनि छौँ, माछा मार्दै बिस्तारै डुल्दैछौँ। यो चाहिँ तमरको लोकल ताजा माछा। यहाँ चाहिँ बुदुनाहरू पनि पाउँछ, यहाँ चाहिँ झिङ्गेहरूदेखि लिएर यहाँ चाहिँ गोचहरू, गोचको बच्चा।
निकै नै मैले पनि दुःख गरेँ, हेर्न सक्नुहुन्छ यहाँ। निकै नै यो चाहिँ मैले ढुङ्गा मुनिदेखि स्वयं मै छिरी गएर झिकेको माछा।
दुःखै गरेको हामी त दुःखै गरेको छौँ न गाइस। काम गर्ने कालु, मकै खाने बालु।
यो देख्न सक्नुहुन्छ यहाँ कहाँ गयो? यो चाहिँ मैले यसरी नै झिकेको चेपेर, देख्न सक्नुहुन्छ यो कटले है। ल
होइन हौ, एउटा के थम्बनेलको लागि निक्लोस् भन्छ, निस्किँदैन त हौ।
देख्न सक्नुहुनेछ अझै।
होइन
यो त मेरो यहाँ पो अल्झिरहेको थियो, यहाँ देखाउँदा यहाँ यता यहाँ पो अल्झिरहेको थियो माछा त, टिपेँ अनि यसरी मैले।
मुनि
थम्बनेलको लागि गाइस हामीसँग थरी थरीको माछा।
यो यता यता ओजाम त अरू अरू पनि निकाल न, निकाल त, अलि ठुलो ठुलो चाहिँ ठुलै छ सबै ठुलो त। ए ठुलो निकालेको त अरे त। सञ्जयजी यता ओजाम, यसलाई यसो गरेर चाहिँ कोचाइदिउँ है त। ल ल एकैचोटि तमरको ए झरेर हैरान हुन्छ जस्तो छ हौ तमरको माछा। ल भयो, ल यो निस्किन्छ स्क्रिनसटले।
कुहिन्छ अरे हौ।
के छ के छ सञ्जयजी?
It's a very fun. Plus relax.
Okay, yes yes yes. हातहरू सबै फोहोर। अनि मलाई चाहिँ एकदमै गाह्रो थियो, अहिले जुत्ता लाएर आएँ नि त, जुत्ता लाएर यहाँ तर्नलाई चाहिँ यताउता चाहिँ निकै गाह्रो भइरहेको छ, हिँड्न पनि फेरि नसक्ने।
के हलचल गर्यो? ला माछा परेछ यहाँ पनि। ओहो माछा परेछ यहाँ पनि, गोजीमा पनि।
ल ठिक छ। अनि अहिले चाहिँ अब हामी फर्किँदैछौँ, हाम्रो बाइकहरू सबै माथि छ। स्ट्रगल यो चाहिँ फेरि माछाको लागि। यता तल हो मारेको चाहिँ, यहाँ मुनि। अब यसरी हुँदै उकालो। जेन्जी टोली पछाडि सबै चप्पलले हानेर बिजोग भइरहेछ। लु सञ्जयजी अब जानुपर्छ।
हस् हस्।
यता माथि राखेको छु मैले चाहिँ, मेरो गाडी चाहिँ यहाँ माथि छ। अब हामी लाग्छौँ यहाँदेखि। हिँडौँ हिँडौँ हिँडौँ।
ल ल ल।
माछा चाहिँ यहाँ छ, यता हो यसले लगेर जाने अरे साथीले यो चाहिँ। अब ओइ मिस्त्री त म पनि हो, ल है लडिस् भने के अरे खाट भाँचाइस् भने मलाई नभन्ने फेरि, म आउँदिनँ फेरि खाट बनाउनु होइन। यता त एक्लै ढुकुरलाई त के भन्नु।
ल यसले काटेर त्यो आन्द्रा भुँडी गर त। यसले त्यो आन्द्रा भुँडी त्यो फालेर
होइन, खाटसाट भाँचिस् भने चाहिँ मलाई नभने, म फेरि काँटी साँटी ठोक्नु आउँदिनँ रे। त्यो आक्कै भएको छ अन्त फेरि यस्तै जस्तो के हेर्दै यस्तै भाँचेको।
खै अर्को थाल मगाउँ त।
मकैको खाँदो त भाँचिहाल्छ नि।
फेरि पर्खल लाएर गाह्रो लाएर प्लास्टर गरेर बनाइदिन्छु फेरि तँलाई खाट फेरि।
मैले तपाईँ माछा बनाउनु तल जाने कहाँ तल तेल लिनु यहाँ राख्नु सुजनले।
यति त प्लातप्लुत बनाऊँ न, सानो सानोको त पर्दैन हौ, झिक्नु पनि पर्दैन क्या सानोको त।
दिएको थिएँ।
55 रुपियाँ भन्छ त त्यहाँ त।
55 भन्छ। जाने मान्छे सबै दलाली हुन्छ कि के हो?
यतिको हो साथी, माछा त पक्रिउँ न मजाले, मरेको माछा चाहिँ पक्रिन सक्नुपर्छ है।
कहाँ यहीँ हुन्छ।
एकछिन 25 रुपियाँ दिइराख्नु त
त कति
कस्तो यस्तै हो?
उयो शम्भुलाई दिएको रिजर्भ लगाइएछ हजुर।
उयो लाउने भाइ लिटर तेल?
सक्यो?
कति
सकियो नि, यति त हो।
होइन, यति नै छ।
ए यति नै हो साथी, यति नै।
तिहार आउनु आँट्यो भाउजू।
सुजनले यो यता हेर्दा यता यो के हो यो?
शम्भु यो लगेर जाउँ न त। त्यहाँ सन्जयले दिएको भन्नु।
हिँड न नि तिमी।
म त जान्न, बजाउन आँटेको छु।
भाउजू भाउजू शम्भुले यहाँ माथि गएर खाट भचायो भने त त्यति माछा लगेर म खाट बनाउनु म ठोक्नु आउँदिनँ नि, म फेरि खाट बनाइदिन्छु, फेरि पर्खल लाएर पर्खलको गाह्रो बनाइदिन्छु फेरि।
कति रुपियाँ छ अरे तिम्रो?
कुशलजी सेस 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 कम कम।
हजुर अहिले नि मेरो त एकदम म नखाने खालको मान्छे हो नि।
होइन कुशलजी किन किन त के हो यस्तो झेल त नगरौँ न।
त्यो काटेर बनाए।